Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा मुछिएका शोभाकान्त ढकालको घरमा बम विस्फोट भएको छ। बुधबार साँझ नागार्जुन 1 नर्सरी चोक स्थित उनको घरमा विस्फोट भएको हो। विस्फोटबाट घरको गेट ढलेको छ भने सिसा फुटेको छ। पार्किङ गरेर राखिएको गाडीमा पनि क्षति भएको छ। विस्फोट हुँदा ढकालको परिवारका सदस्यहरू घरमै थिए। उनीहरू सबै सकुशल छन्। विस्फोटबाट मानवीय क्षति नभएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख उत्तमराज सुवेदीले बताए। विप्लव समूहले विस्फोटको जिम्मा लिएको छ। बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने र बेच्ने योजनाको मुख्य योजनाकार भएकाले ढकालको घरमा सेबोटेज गरिएको विप्लव समूहको पर्चामा उल्लेख छ। प्रहरीले विस्फोट भएको तर बम हो वा अरू केही भन्ने अनुसन्धान भइरहेको बताएको छ। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार कुकर बम विस्फोट गराइएको प्रारम्भिक अनुमान गरिएको छ। बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा लैजाने प्रकरणका योजनाकार मानिएका शोभाकान्त ढकालको घरमा बम विस्फोट भएको छ। नागार्जुन नगरपालिका ढुङ्गेधारा नजिकै रहेको उनको घरको गेटमा बुधबार साँझ शक्तिशाली बम विस्फोट भएको हो। विस्फोटमा कुनै मानवीय क्षति नभएको काठमाडौँ परिसरका डीएसपी होबिन्द्र बोगटीले बताए। विस्फोटबाट घरको गेटमा क्षति पुगेको छ भने झ्यालमा सिसा फुटेका छन्। गाडीमा समेत क्षति पुगेको छ। घटना सम्बन्धमा अनुसन्धान भइरहेको डीएसपी बोगटीले जानकारी दिए। घटनाको जिम्मा नेकपा विप्लव समूहले लिएको छ। बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने र बेच्ने योजनाको मुख्य योजनाकार भएकाले ढकालको घरमा सेबोटेज गरिएको विप्लव समूहको पर्चामा उल्लेख छ। विस्फोट आसपास क्षेत्रमा भेटिएको पर्चामा बालुवाटार जग्गा कब्जा गर्नेलाई पार्टीले कारवाही गर्ने बताएको छ। ललिता निवासको जग्गा माफियाका नायकहरू भाटभेटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ, भूमाफियाहरू शोभाकान्त ढकाल र रामकुमार सुवेदीको चङ्गुलमा परेर राज्य सञ्चालनले सम्पूर्ण शमशेरको सन्तानबाट तथाकथित मोही सिर्जना गरेको हो पर्चामा लेखिएको जनाइएको छ।